बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती हर्षोल्लासपूर्ण वातावरणमा सम्पन्न भएको छ।
तल तल गर्नु, माइक तल गर्नु।
यो कार्यक्रममा सहभागी हुने समाचार सम्प्रेषणमा सहयोग गर्ने पत्रकार सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख लगायत सबै दलका नेताहरू, जनप्रतिनिधि साथीहरू र समाजका सबै क्षेत्रका जिम्मेवार व्यक्तित्वहरू उपस्थित सर्वसाधारण सबैमा धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
कसले समातिन्छ?
यो पर्व आज यहाँ मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर सबै जिल्लाहरूमा र स्थानीय तहहरूमा समेत उल्लासपूर्ण वातावरणमा यसै प्रकारको चियापान कार्यक्रमहरू, र्यालीहरूको कार्यक्रमहरूको आयोजना गरी मनाएको छ। त्यसमा सहभागी सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडा महाराज धीराज पृथ्वीनारायण शाह नभएको भए आज नेपाल भन्ने राष्ट्र हुने थिएन, हामीले नेपाली नाम र पहिचान प्राप्त गर्ने थिएनौँ। ती युग पुरुषको सम्मान गर्नु र उनको जन्मदिनलाई उत्सवको रूपमा मनाउनु हामी सबैको साझा कर्तव्य हो। विगत केही वर्षदेखि देशको मुख्य राजनीतिक जिम्मेवार भनौँ दलहरू जो लगातार नेतृत्वमा छन्, उनीहरूले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाड्ने जस्ता कामहरू गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै यो पर्वलाई मनाउँदै यहाँसम्म आइपुग्यो र गत वर्षबाट भने हामीले सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गर्ने र सार्वजनिक बिदा दिने सम्ममा पुर्याएका छौँ। र अहिले यो घोषित रूपमा भन्ने हो भने राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ सरकारी तौरबाट पनि। सरकारले कुनै औपचारिक कार्यक्रमहरू नगरेको भए पनि म आज यो महत्त्वपूर्ण दिनको अवसर पारेर सरकार र सबै मुख्य राजनीतिक दलहरूलाई पनि यो पृथ्वी जयन्तीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यक्रम जस्तो बन्न नदिन उहाँहरूले पनि आगामी वर्षबाट यस प्रकारको कार्यक्रमहरूको आयोजना गर्नुहोस्, सरकारले पनि यस प्रकारको कार्यक्रमको आयोजना गरोस्। पृथ्वीनारायण शाह नभएको भए आज हामी कहाँको सांसद हुन्थ्यौँ, कहाँको मन्त्री हुन्थ्यौँ, कहाँको प्रधानमन्त्री हुन्थ्यौँ। त्यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु कसैले पनि हिंताबोध गर्नुहुन्न। पृथ्वीनारायण शाहको सम्मानमा अब नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर पनि अङ्कित गर्नुपर्छ र यसमा पनि ढिलाइ नहोस् भन्ने म माग राख्न चाहन्छु र फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो के छ त?
हामी यो राप्रपाले अनि कमल थापा नेतृत्वको राप्रपा नेपालले अलग अलग मनाउने होइन, यस्तो त धेरैले सबै पार्टीले मनाओस् र यस्तो धेरै कार्यक्रम गरोस् भन्ने चाहन्छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको कार्यक्रम पछि कमल थापा तपाईँहरू सबैलाई थाहा छ, सार्वजनिक विषय हो, यो कुनै नजानिएको विषय होइन। उहाँ हामीसँग छुटिएर जानुभएपछि उहाँले पनि यसलाई निरन्तर रूपमा मनाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ म खुसी नै व्यक्त गर्दछु। र यो पृथ्वी जयन्ती मनाउन मात्रै हामी सबै एक ठाउँ हुनुपर्छ भन्ने छैन, अलग अलग ठाउँ रहेर पनि मनाउनुपर्छ। मैले अघि भने अरू राजनीतिक दलहरू, यो राप्रपा हुँ भन्ने मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ। र यो जसले जति अलग अलग ढङ्गले मनाइन्छ उति राम्रो, जति व्यापक बनाउन सक्यो उति राम्रो भन्ने ठान्छु।
तपाईँ दुईटाको पार्टीकै मिलनको कुरा पनि गरे मैले खासमा।
त्यो त सधैँ सम्भावना छँदैछ नि, कुरा मिल्यो, शर्तहरू मिले, एकअर्कामा विश्वासको वातावरण सिर्जना भयो भने जुनसुकै बेला मिल्न सकिहाल्छ नि।
सरकारको अध्यादेश ल्याएको छ सरकारले, त्यो विषयमा तपाईँको टिप्पणी के छ? भनिएको छ अध्यादेश ल्याएको।
अब यो आज कार्यक्रमको अब यो समापनतिर आएपछि चाहिँ यति टिप्पणी गर्दा फरक पर्दैन होला, अघि चाहिँ भन्न उचित हुँदैन थियो, सबैलाई निम्तो गरेर यहाँ भन्नु। र यो सरकार सर्वसत्तावादतर्फ गइराखेको छ।
नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर देश अध्यादेशको बाटोमा लैजानु भनेको यो सरकारको नियत के हो भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। यो सरकार प्रजातन्त्र बहुदलीय व्यवस्था समेत मास्न चाहन्छ, यसको हामीले सशक्त प्रतिवाद गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ।
तपाईँ पहिला